कहाँ गेलो? स्टार्ट भयो। क्लास 12 को chapter anti derivative अनि एक्सर्साइज 14.2 को क्वेसन नम्बर हाम्रो कति हो? 14। क्वेसन नम्बर हाम्रो कति हो? 14। 14 मा हाम्रो के क्वेसन छ? इन्टिग्रेसन अनि x plus 3 अनि root under 9x square plus 12x plus 13 dx हो। के सिकाएको हामीले? यदि इन्टिग्रेसन बाहिर डेरिभेटिभ छ भित्र फङ्सनको हामी के 2/3 fx 3/2 plus c फर्मुलामा लग्ने। यो भनेको हाम्रो स्पेसल फर्मुला जस्तो भयो। अब 9 इन्टु कति 18 स्क्वायर प्लस 12 हुन्छ। हामीले कति यहाँ त 18 चाहियो अनि 1/18 यहाँ कति भयो? 80 x plus 54 root under कति भयो? 9 x square plus 12 x plus 13 dx भयो। अब हामीलाई 12 मात्रै चाहिन्छ। 1/18 अनि 18 x plus 12 plus 42 अनि root under 9 x square plus 12 x plus 13 dx। अब सेपरेट गरिदियो 1/18 अनि 18 x plus 12 root under 9 x square plus 12 x plus 13 dx plus 1/18 into 42 अनि रुट अन्डर कति भयो? 9 x square plus 12 x plus 13 dx। अब हामीले यसलाई के अलि फर्मुलातिर लग्नु पर्यो। यो त हाम्रो फङ्सनको डेरिभेटिभ भइरहेको भनेको कति भयो? 1/18 अनि के भयो? 9 यहाँ 2/3 अनि 9 x square plus 12 x plus 13 3/2 अनि प्लस यो हाम्रो 6 3 6 7 जा भनेको कति भयो? 7/3 अनि यसलाई म के 3x को whole square plus 2 into 3 x कति चाहियो? 12 इन्टु कति भयो? 6 2 प्लस 2 को स्क्वायर माइनस 2 को स्क्वायर प्लस 13 dx भयो। हाम्रो अगाडिको भइसकेको हो। कति भयो? 2 9 जा अनि हाम्रो कति भयो? 1/27 अनि 9 x square plus 12 x plus 13 3/2 अनि प्लस 7/3। यो भनेको कति भयो? 3x plus 2 को होल स्क्वायर, यो 4 माइनस 4 प्लस 13 भनेको प्लस 3 को होल स्क्वायर dx। हामी के गरिदिने अब फर्मुलामा लगिदिने हो। फर्मुलामा लग्न सकिन्छ। फर्मुला हाम्रो के हुन्छ? X square plus a square dx को फर्मुला हाम्रो के हुन्छ? यो हामी सारिदिने हो। 9x square plus 12x plus 13 3/2 plus 7/3। अनि हाम्रो एक्स अहिले कति हो? 3x plus 2 by 2 into हाम्रो बेस कति हो? 3 3। अनि रुट अन्डर हाम्रो के हुन्छ? अगाडि यहीको लेख्नु 9x square plus 12x plus 13। अनि हाम्रो के भयो? प्लस 7/3 अगाडि हो। अनि हाम्रो के भयो? ए स्क्वायर भनेको 3 को स्क्वायर 9। अनि हाम्रो के भयो? 2 इन्टु 3। अनि हाम्रो के भयो? लग एक्स अहिले 3x plus 2 अनि रुट अन्डर कति भयो? X square plus a square 9 x square plus 12x plus हाम्रो कति हुन्छ? 13। अनि प्लस हाम्रो के हुन्छ? सी। अब 3 3 जा 9 क्यान्सल। यहाँ के भयो? अब एकैचोटि यो त क्यालकुलेसन गरिदेऊ, कति भयो? 1/27 अनि 9x square plus 12x plus 13 को 3/2। यो भनेको कति भयो? अनि 3 3 जा 9 इन्टु प्लस 7 बाई कति भयो? 18। अनि यो x 3x plus 2 अनि रुट अन्डर कति भयो? 9x square plus 12x plus 13। अनि यो हाम्रो क्यान्सल भएर 7/2 अनि लग हाम्रो कति भयो? 3x plus 2 root under हाम्रो 9x square plus 12x plus 13 plus c। यो भनेको के भयो? Final answer. हामीले के गर्नुपर्ने हो? यो हाम्रो क्वेसन नम्बर 14 को एन्सर, क्वेसन नम्बर 14 को सोलुसन हो। त्यसै गरी हाम्रो 15 नम्बरको क्वेसनमा के छ एकचोटि हेरौँ। क्वेसन नम्बर 15 मा हाम्रो के हो? अनि हाम्रो 15 नम्बरमा e को पावर 3x अनि sin 5x dx, यो हाम्रो फर्मुला पनि छ। फर्मुलाबाट पनि गर्दा हामीले गर्न सकिन्छ। हाम्रो फर्मुला के हो? E ax अनि sin bx अनि dx छ भने हामीले e ax अनि a square plus b square अनि यता के हुन्छ? A sin bx minus b cos bx plus हाम्रो के हो? C हो। अब हामीले यहाँबाट अनि अर्को हाम्रो युभी फर्मुला हो।
युभी फर्मुला के हो? यु अनि v dx minus integration du by dx integration v dx अनि dx हो। अनि हामीलाई थाहा छ LIATE, अनि एल भनेको के हो? लगारिदम, I भनेको इन्भर्स, ए भनेको अल्जेब्रा, टी भनेको ट्रिगोमेट्री, टी भनेको हाम्रो के हुन्छ? ए भनेको अल्जेब्रा, टी भनेको ट्रिगोमेट्री, ई भनेको एक्सपोनेन्सियल। अनि हाम्रो सुरुमा जे आउँछ त्यसलाई u first and v second. यहाँबाट हामी युभी फर्मुलाबाट पनि गर्न सकिन्छ। हाम्रो मार्क केमा आएको हो? 4 मार्कमा छ भने युभी फर्मुला लगाउने, छैन भने हामीले 2 मार्कमा छ भने हामीलाई फर्मुला छ, फर्मुलाबाट गर्नु। के कम्पेरिङ it EAX अनि साइन bx dx। अनि हाम्रो के हो? ए कति आयो? 3, बी कति आयो? 5। अनि हामीलाई फर्मुला छ, के फर्मुला छ? EAX sin bx dx को फर्मुला के छ? EAX अनि a sin bx minus b cos bx by a square plus b square plus c। अनि त्यसै गरी हामीले के गर्ने? यो क्वेसन पनि छ, E 3x अनि sin 5x dx को हाम्रो के हुन्छ? E 3x, ए हाम्रो कति हो? 3 sin b भनेको 5x minus b भनेको 5 cos 5x अनि हाम्रो के भयो? 3 को स्क्वायर प्लस 5 को स्क्वायर। यसैलाई हामीले अब हाम्रो के हुन्छ? E 3x अनि के भयो? 3 sin 5x minus 5 cos 5x अनि यो भनेको 9 प्लस 25 34। यो हाम्रो के भयो? Final answer. त्यसै गरी हाम्रो क्वेसन नम्बर 16 मा के छ? क्वेसन नम्बर 16 को पनि हामीले question number 16 same as 15। Question number 16 मा हाम्रो के हो? 15 नम्बर जस्तै हो। अनि e को पावर 4x अनि cos 2x dx हो। यसको पनि हाम्रो के हो? EAX अनि cos bx dx हो। यसको पनि फर्मुला हाम्रो के हो? हामीले फर्मुला याद हुनुपर्ने हो। फर्मुला के हुन्छ? EAX अनि हाम्रो के भयो? A cos bx plus b sin bx अनि तल के भयो? A square plus b square plus c। अब हामीले कम्पेयर गरिदियौँ, कम्पेयरिङ it with।
Integration e को पावर ax अनि cos bx अनि dx। We get a is equal to 4, b is equal to 2। अनि now formula यहाँ छ integration e 4x cos 2x dx को हाम्रो के हुन्छ? E को पावर 4x अनि हाम्रो के हो? A भनेको 4 cos 2x plus b भनेको 2 sin 2x अनि बाईमा के भयो? 4 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस c। यसैको हाम्रो कति भयो? E 4x अनि 4 cos 2x plus 2 sin 2x अनि 16 प्लस 4 कति भयो? 20 प्लस c। हाम्रो यो एक्सर्साइजमा यहाँसम्म सोधेको क्वेसन हो। हामीले फर्स्टमा फर्मुलाहरू पढ्नुपर्ने हो। यहाँ अहिलेसम्म गरेको हाम्रो कुन कुन फर्मुला हो त्यो फर्मुला हेर्नुपर्ने हो। कुन फर्मुला पढ्यो? एउटा root under x square plus a square dx को पढ्यो एक नम्बर। अर्को नम्बरमा हामी के पढ्यो? Integration root under x square minus a square dx को पढ्यो। तीन नम्बरमा हामी के पढ्यो? A square minus x square dx पढ्यो। फोर नम्बरमा हाम्रो केबाट e को पावर ax अनि sin bx dx पढ्यो। अनि फिफ्थ नम्बरमा हाम्रो eax अनि cos bx dx पढ्यो। अनि फाइभ नम्बरमा सिक्स नम्बरमा म एउटा स्पेसल फर्मुला के भनेको, यदि फङ्सन fx को बाहिर डेरिभेटिभ भइरहेको छ, यहाँबाट सोध्ने यो छवटा क्वेसनको सोलुसन यो भन्दा अघिल्लो भिडियोमा पनि हो र यो भिडियोमा पनि यति हामीले गर्नुपर्ने हो यो एक्सर्साइजमा। ल अर्को एक्सर्साइज हामी ट्रिगोमेट्रीको गर्छौँ।